सासै फेर्नु नसक्ने चिसो भइरहेको छ नि त हावा चलेर। सन्दकपुर भ्लगर सूर्यज्यू र म आज घुम्न आइरहेको छु नि त टङ्लुमा। त्यही अन्त चिसो छ नि त यहाँ त। यहाँ त चिसो खतरा। त्यसले उडाउँछ होला हौ त्यो टुप्पामा। अलिक घाम लाग्दैछ, आउने छु अहिले चाहिँ सास बन्नुहुन्छ।
यहाँ छ।
ए, ज्वरो आउँछ त्यहाँ चिसो।
त्यस्तोतिर गयो भने त तिमीलाई बानी हुन्छ यता आउने।
हो नि।
एक्लै मान्छे हुन्छ क्या। यहाँ यस्तो नयाँ फ्याँकेछ काट्ने।
तिनीहरू तर त्यो टुरिस्टहरू आएर घुमेको हो है। अन्त यो खालको हावा चलेर त अन्त बिजोग बनाउने रहेछ नि हौ। हावा त चुट्टेला जस्तो। केही देखिँदैन अगाडि फगीले। म त्यो उतापट्टिको डाँडामा चाहिँ चढ्छु, त्यो पल्लोपट्टि त्यो भएकोमा चाहिँ। अझ अर्को हो यो। डाँडा पनि त डाँडै सही। डाँडा चल्ला जस्तो भयो त हावाले। मुखभित्र हावा पसेर सास फेर्नु सकेन। गाडीकै हो?
अँ, यस्तोमा कसरी?
आम्मामा। हावा आएर बिजोग भयो। आम्मा, तिमीले टोपी पनि नलागे त्यो हावामा हिँडेको?
म त लाउँदिनँ खै।
रिङ्गटा चल्यो मलाई त चिसोले।
म सन्दकपुरमा त लाउँदिनँ।
आम्मा, बानी भएको
यस्तो क्या पुरा दुख्छ मेरो त टोपी लगायो भने।
ए, अर्ग्यानिक है, यहाँनिर चाहिँ गाईबस्तु पनि पालिन्छ नि त होइन, त्यसले गर्दाखेरि यहाँ राम्रो छ, मजा आउँछ। ए, अर्ग्यानिक चिकन हो सब यहाँनिर फलफुल बोलाउँदा होला मलाई जस्तो लाग्यो।